मलाई अब बोल्ने मन त थिएन, तर आफ्नो क्षेत्रमा यस्तो भ्यु टावर देख्दाखेरि चाहिँ अलिक अब अर्कै भयो के। किन भनेपछि यतिको भ्यु टावर नबनाए भए त हुन्थ्यो नि त, किन बनाउनु पर्यो र, होइन? यो हेर्नु त ल, यस्तो हालत पनि यस्तो छ गाइस, सिँढीहरू खस्ने थिएन, माथिको सिँढी पनि त्यस्तै छ। भ्यु टावर के बनाएको कि कस्तो बनाएको हामीले भन्ने हो कि के त भन्ने हो, भन्ने हो, 10 चोटि भन्ने हो। Hey guys, welcome to my new vlog, new day. धेरै पछि अब भ्लग बनाएँ, धेरै पछि त होइन, अस्ति पनि भ्लग बनाएको थिएँ, तर आजभोलि चाहिँ मेरो बिचबिचमा ग्याप भइरहेछ कि गाउँमा, त्यही भएर मैले डेली भ्लग चाहिँ हाल्न सकेको छैन। सो अब कामहरू हुन्छ, बिजी भइन्छ। अब गाउँघरमा यस्तै हो, नेट हुन्छ, कहिले हुँदैन, बत्ती आएको आइ हुँदैन के। अब बर्खा लागिरहेको छ, कति बेला जान्छ थाहै हुन्न के। त्यही भएर आज चाहिँ म सदरमुकाम जाँदैछु, हाम्रो दार्चुलाको सदरमुकाम खलङ्गा जाँदैछु। म चाहिँ फेरि माथिबाट जाँदैछु, रोडबाट गएन, यस्तो बाटो जाँदैछु। सो होइन, यो बाटो चाहिँ माथिको बाटो जुन दुहु गाउँपालिकाको फाराबाट गइन्छ। अनि यहाँ चाहिँ यहाँबाट किन जाँदैछु भने एकदमै बवाल खतरा के, खतरा भ्यु टावर छ कि हाम्रो यो दुहु गाउँपालिकाको वडा नम्बर 3 मा होइन। सो बवाल भ्यु टावर छ होइन, त्यो भ्यु टावरलाई हेरेर जाने। र आज अब यो मेरो भ्लगमा अब हाम्रो गाउँबाट घरबाट चाहिँ सदरमुकाम जान कति लाग्छ, सो यो मेरो भ्लगमा हेर्न सक्नुहुन्छ तपाईँहरूले। Let's go. यो खोलानिर पुगिरहेको छु, जुन चाहिँ यो खोलालाई के भन्छन्, पैराको खोलो भन्छन्। सो यहाँ पुगिरहेको छु, अब गइरहेको छु नि त म टक्क लगाएर। आज चाहिँ सदरमुकाम गइन्छ, अब को कोसँग भेट हुन्छ टक्क लगाएर यही भ्लगमा हेर्न सक्नुहुन्छ। यो भ्लग चाहिँ फेरि मेरो यो भ्यु टावरसम्म मात्र हुन्छ, त्यहाँबाट फेरि नयाँ भ्लग बबाल हुन्छ कि होइन। यो पैराको खोलामा चाहिँ यस्तो पुल बनाएको रहेछ है, बबाल ल खतरा, यत्तिको चाहिँ हुनुपर्छ है। ल दामी दामी खतरा, यो बबाल हो नि त। यो खोला नि बर्खामा त बबाल ठुलो हुन्छ, तर यसपालि चाहिँ अहिले एकदमै सानो छ होइन। सो अब यता हेरौँ न, बबाल आउँछ कि ठुलो खोला आउँछ, तर पुल चाहिँ बबाल बनाएको रहेछ होइन यहाँको। म त पहिलोचोटि आएको, पहिला त आएको थिएँ तर पहिला पुल बनाएको थिएन नि त। सो त्यही भएर अब यहाँ भनेको घट्टोहरू छन्, पानी घट्टो सरर माथितिर छन्, तर यसपालि चाहिँ खोला सानो छ कि त्यति ठुलो छैन। आबेबे यहाँ माथि घट्ट हो र यहाँ अब पहिला पसल पनि थियो, घट्टहरू पनि धेरै थिए, अहिले त घट्ट पनि कम जस्तो छ गाँठे। तर यहाँ हाम्रो नानी बाबुहरू स्कुल जान आउँछन्, एकदमै सहज हुन्छ, त्यसको लागि पनि पुल अनि यो बाटो एकदमै राम्रो बनाएको छ क्या। तर यहाँनिर त त्यस्तै छ, अब घाँसहरू रहेछ होइन। झन् यहाँ अलिक पिसिसी गर्दा भने अनि बबाल हुन्छ के, यहाँ पिसिसी गरिदियो भने हाम्रो नानी बाबुहरूलाई अनि हामीलाई हिँड्न पनि सहज हुन्छ के। तर अब यहाँबाट म चाहिँ हिँडिरहेको छु, फेरि उता अब फाराबाट जाने कि चिन्चिरीबाट जाने उता डिसाइड हुन्छ, त्यहाँ मन्दिरको उतातिर पुगेपछि। माथिको बाटो भनेको यो बाटो भनेको फाराबाट जान्छ, तल्लो फारा तल्ली फाराबाट जान्छ। अनि यहाँबाट भनेको यो चिन्चिरी गाउँ होइन, यहाँ देखिने चाहिँ चिन्चिरी गाउँ। यो बाटो अब माथिबाट गयो भने फाराबाट, यहाँबाट गयो भने चिन्चिरी। म चाहिँ माथिबाट घुमेर होइन, यहाँ तल्लो बाटो फाराबाट जान्छु है। ए सरी, म चिन्चिरीबाट जान्छु। सो ओके, यहाँबाट हिँडिसकेँ म चाहिँ। यस्तो छ है बाटो चाहिँ, यहाँ अलिक यहाँ पनि बनाउनु पर्ने रहेछ बाटो चाहिँ है, अलिक यहाँ नि यस्तै छ, यस्तो छ हाम्रो गाउँघरको बाटो। हेर्नु त, यो ठाउँमा त आउनु भयो होला होइन धेरैजना यहाँको मान्छे चाहिँ होइन। सो यो ठाउँ चाहिँ कता हो भनेपछि चिन्चिरीको यतापट्टिको एउटा धार थियो, योलाई चाहिँ गर्खाबिन्ना भन्छन्। यता तलतिर चाहिँ यो खेल मैदान भनेको छ, दुहु गाउँपालिकाको फिल्ड होइन, खेल खेल्ने। सो यहाँनिर यहाँ माथिबाट जानुपर्छ। सो यो चाहिँ गराउँछ, ए फिल्ड चाहिँ तलतिर हो है, उता धारबाट देखिन्छ। अब धारमा त्यो डाँडामा गयो भने चाहिँ देखिन्छ। अहिले चाहिँ मलाई लास्ट गर्मी भइरहेको छ कि। सो अनि यहाँ उतानिर भनेको त्यहाँनिर छ है भ्यु टावर चाहिँ होइन, टक्क लगाएर यहाँ अब रोड बनिसकेको रहेछ, यही रोड रहेछ बारमा जाने रोड, अनि यहाँ फारा जाने रोड पनि यही होला होइन। यहाँ पुगिसकेँ म चाहिँ, उता भ्यु टावरमा पुगेपछि हुन्छ बबाल भ्यु टावर छ कि, यति बबाल छ अब भन्नै सकिन्न होइन, यति राम्रो छ। टप नै होला यो क्षेत्रको टप भ्यु टावर होला होइन, यो सुदूरपश्चिमकै टप हुनसक्छ यो भ्यु टावर चाहिँ।
तपाईँले नछुटाउनु होला है हेर्न। अनि यहाँ पनि आउनु होला, तपाईँहरू आउनुपर्छ नि हेर्न। यत्तिको भ्यु टावरमा घुम्न आउनु भएन भने अब लाइफमा जन्मेको के काम भन्ने खालको हुन्छ कि होइन। त्यही भएर टक्क आइदिनुपर्छ यहाँ हाम्रो दुम गाउँपालिकाको भ्यु टावरमा। ल चस्मा लगाउँदा कस्तो देखिया छु म? राम्रो छ कि छैन? छैन होइन? ए यस्तै हो कि म चाहिँ बबाल हुन खोजेँ नि, आ हुन्छ के गर्ने होइन। त्यही भएर त केटीले मनै पराउँदैन के। धेरै जसो केटीहरूले त ए को रह्यो को रह्यो भनिदिन्छ के। तर ठिकै छ, जे भयो नि इग्नोर गर्नेलाई नि बबाल होस् भन्छु म त, खतरा होस्। ल अहिले चाहिँ म ठिक्क यहाँ कता भन्नुपर्छ पुगिरहेको छु भनौँ होइन। यो कार्की गाउँ सकाएर बाटमुनि र कार्की गाउँ सकाएर यहाँ पुगिसकेँ, यतानिर पुगिसकेँ। त्यहाँबाट चाहिँ कटेर हेर्दाखेरि त आम्मा यति ठुलो डाँडा छ होइन। यो चाहिँ यो जुन फारभिट्टाको डाँडा छ नि होइन, यति बवाल छ होइन, खतरा छ के गाइस। ल यहाँबाट देखिने भनेको एउटा भ्यु टावर बवाल ठुलो होइन। अनि त्योभन्दा बवाल भनेको चाहिँ झर्ना छ होइन, राथी झर्ना। राथीको झर्ना भनेपछि त अब याद छ होला धेरैजनालाई होइन। यहाँ हाम्रो दार्चुलाको इन्डियाको पर्छ कि त्यो चाहिँ झर्ना होइन, त्यहाँ छ। अब म चाहिँ गइरहेको छु कि यहाँबाट अहिले चाहिँ देखाउन क्या, किनभने चाहिँ बवाल छ नि त। बवाल चिज त अब बिस्तारै हेर्नुपर्छ नि त, हल्का वेटिङ गऱ्यो भने होइन बवाल देख्न सकिन्छ नि त। ल अहिले खाउँ, अहिले मैले अहिले हेर्नुपर्छ होइन, हेर्नुपर्छ भन्ने चाहिँ हुन्न होइन। सो अलिक वेटिङ चाहिँ गरौँ के, बवाल देखिन्छ नि त। जब धैर्य गऱ्यो भने चाहिँ अलिक राम्रो देखिन्छ के केटा हो। ल फाइनली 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 पुगिसकेँ म चाहिँ यहाँ फारभिट्टाको डाँडामा। सो अब यहाँबाट देखिने दृश्य भनेको त तपाईँहरूलाई थाहा नै होला, धेरैजना आउनुभयो होला। सो अब नआउनेहरूका लागि ल अघि जसले धैर्य गरिरहेको थियो त्यो मान्छेहरूको लागि चाहिँ आमा ल है हेरौँ है हेरौँ, यत्तिको बवाल छ कि यहाँबाट देखिने भनेको। उता भनेको हाम्रो दार्चुला होइन। सो अनि यहाँ भनेको चाहिँ अब भ्यु टावर तपाईँले देखाउँछु। तपाईँलाई भ्यु टावरको छ परेको छ होइन, जसले भ्यु टावर हेर्ने त्यो मान्छेहरूलाई बवाल भ्यु टावर देखाउँछु। एकछिनमा रोक्नु, अझ म जान बाँकी नै छ तलतिर। अहिले छ आमा यो डाँडामा कस्तो राम्रो हो कि, बवाल छ कि बवाल। ल यत्तिको चाहिँ हुनुपर्छ। यहाँ भनेको उता छापरी मलेरा भन्ने ठाउँ चाहिँ यहाँ छ। अनि उता चाहिँ हाम्रो खलङ्गा दार्चुला भयो, यहाँ इन्डिया, उताको चाहिँ इन्डिया पर्छ है फेरि। ल म यहाँबाट चाहिँ जान्छु अब तलतिर भ्यु टावर हेर्न। भ्यु टावरलाई चाहिँ टक्क हेरिदिने। सो फेरि यहाँबाट भिर भनेको त लास्टै छ है, झऱ्यो भने त गयो मान्छे। ल तल हेर्नु त, तल चाहिँ शिरबोगड भन्ने ठाउँ है, फेरि तलनिर चाहिँ शिरबोगड, यहाँबाट झऱ्यो भने गयो। यो चाहिँ फारभिट्टाको डाँडा है। यो के गाईहरू बबाल तरिकाले अहिले चाहिँ खाएर चाहिँ आराम गरिराख्नु भएको छ कि उहाँहरूले चाहिँ। सो टक्क लगाएर ल टक्क लगाएर म पुगिसकेँ भ्यु टावरको माथिनिर है। यहाँबाट देखिने दृश्य भनेको उतापट्टि हाम्रो खलङ्गा दार्चुला छ, दार्चुला जिल्लाको हाम्रो सदरमुकाम होइन। सो सदरमुकामको यहाँ कहाँ हो कहाँ, म त अझै एक डाँडा काट्नु बाँकी नै छ। उतापट्टिको यो भनेको छापरी होइन। सो उता दार्चुला छ। टक्क लगाएर म यहाँ पुगिसकेँ। अब तपाईँहरूले भ्यु टावर भ्यु टावर भन्दै हुनुहुन्थ्यो नि, अब यहाँको भ्यु टावर अब एकचोटि मैले नि भिजिट गरौँ भनेर आएको होइन। सो ल हेरौँ है फाइनली let's go, कस्तो छ भ्यु टावर। ल हेर्नु त, यही भ्यु टावर हो कि। अब कति भयो, कति वर्ष भयो यो थाहा भएन। र यसको अब कति आएको हो, यसको लगानी कति लगानीमा बनेको हो यो चाहिँ भन्न सुनेको 15 लाखसम्ममा बनेको हो भन्न सुनेको छु। अब कतिमा बनेको होला गाइज यो भ्यु टावर चाहिँ होइन। यहीँबाट भिजिट गर्न आएको। अब कतिको छ यो भ्यु टावर होइन, अब हेर्नु त आमा। तर 15 लाखमा त योभन्दा बबाल भ्यु टावर आउँथ्यो, जहाँ कि हाम्रो यहाँ दार्चुलाको पुरै बबाल यो ठाउँ चाहिँ एकदमै समथिङ पर्यटकीय ठाउँ पनि हो, किनभने यहाँ मान्छेहरू घुम्न नि आउँछन्, त्यति धेरै आउँदैन तर हाम्रो क्षेत्रको आइहाल्छन् कि धेरै। अब फारभिट्टाको डाँडा भनेपछि त बबाल आउँछन् नि होइन। तर यो भ्यु टावर चाहिँ हेर्नु त आमा यस्तो छ के, अब यस्तो छ हाम्रो। अब किनभने अब राम्रो त्यो लगानी राम्रोसँग बनायो भने त राम्रो हुन्थ्यो नि त। मलाई अब बोल्ने मन त थिएन, तर आफ्नो क्षेत्रमा यस्तो भ्यु टावर देख्दाखेरि चाहिँ अलिक अब अर्कै भयो के, किन भनेपछि यतिको भ्यु टावर नबनाए भए त हुन्थ्यो नि त, किन बनाउनु पर्यो र।
होइन। यो हेर्नु त ल, यस्तो हालत पनि यस्तो छ गाइस, हेर्नु त ल, यहाँ हेर्नु न, माथि हेर्नु न कस्तो छ कि। अब जोसुकै जसले बनाए पनि अलिक राम्रो बनाइदिया भए अलिक हामीहरूलाई अब घुम्न जाने मान्छेहरूलाई चाहिँ अलिक राम्रो हुन्थ्यो, सहज हुन्थ्यो होइन, राम्रो हुन्थ्यो भन्न खोजेको हो। अब अरू त के भन्ने हो र होइन, कसले सुनिदिन्छ र हाम्रो कुरा। अब उता हेर सिँढी चाहिँ उता अब पुरै झरिरहेछ, के भन्ने के। ठिक छ, जस्तो सुकै भए पनि तर अब जाओस् न हाम्रो यो सरकारको, यो चाहिँ दुहुँ गाउँपालिकामा पर्छ कि यो हाम्रो भ्यु टावर चाहिँ दुहुँ गाउँपालिकाको, जाओस् के यहाँ पनि यसमा पनि जाओस्, दुहुँ गाउँपालिकाले हेरोस् होइन, कस्तोसम्म के भएको छ। भयो भने अब सक्यो भने चाहिँ जहाँसम्म अझै यसलाई चाहिँ अझै राम्रो निर्माण गर्यो भने अझै राम्रो हुन्छ। किनभने यहाँबाट देखिने दृश्य भनेको उता दार्चुला एकदम बबाल छ कि, यहाँ माथिनिर छापरी छ होइन। सो उता भनेको दार्चुला हो। तर ओके, let's go. तपाईँले भ्यु टावर त हेरिसक्नुभयो होला, कस्तो लाग्यो त हाम्रो यो भ्यु टावर चाहिँ के कस्तो लाग्यो तपाईँहरूलाई होइन? सो भनिदिनु होला होइन। मैले भनेको थिएँ नि बबाल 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 भ्यु टावर भनेको यही हो, बबाल भ्यु टावर। कस्तो छ? बबाल छ नि, खतरा छ है। त ठिक छ, यति नै बोलौँ अब भ्यु टावरको बारेमा होइन, किनभने अझै योभन्दा अब यसलाई चाहिँ निर्माण गऱ्यो भने अझै बबाल हुन्छ यो भ्यु टावर चाहिँ होइन। निर्माण होस् होइन, राम्रो होस्, राम्रो बनोस् हाम्रो यो भ्यु टावर जुन हाम्रो क्षेत्रमा रहेको छ, अलिक राम्रो बनाउनु पर्यो भनेको के, यतिको त भएन नि त यार होइन, बनाउनु परेन त, अलिक निर्माण गर्नु पर्यो। पहिले नै राम्रो बनाइदिया भए, एकदम राम्रो बनाइदिया भए सिँढीहरू खस्ने थिएन, माथिको सिँढी पनि त्यस्तै छ। भ्यु टावर के बनाएको कि कस्तो बनाएको हामीले भन्ने हो कि के त भन्ने हो, भन्ने हो, 10 चोटि भन्ने हो यो त, किन भन्ने होइन, होइन भन्नुपर्छ नि, यतिको बनाउने हो त यार। हेत्तेरी ओ दार्चुला आम्मा, म यहीँ छु भ्यु टावरमा। यो चाहिँ हो फारबिट्टा डाँडाको भ्यु टावर। आमामामा सरर फाइनली म भ्यु टावरको माथि नै चढ्या छु गाइस। कस्तो छ भ्यु टावर? यहाँ भ्यु टावर माथि जाने सिँढी पनि छैन, डर लागिरहेछ एकदमै। यस्तो छ भ्यु टावर। आच आमामामा, कसले बनाएको हो यस्तो भ्यु टावर चाहिँ? यहाँ अब तल जाने पनि कसरी के, पुरै सिँढी नै छैन, माथि जान्थ्यो होला तर यस्तो छ पुरै माथि के बनाएको थियो के अरे, उडाएर लगेछ कि हावाले, यो पनि हावाले नै टुटायो होला होइन है। कस्तो छ अब यो भ्यु टावर, हाम्रो यो फारबिट्टाको भ्यु टावर है यो चाहिँ। सो अब let's go guys, म चाहिँ अब यहाँबाट जान्छु होइन। सो आजको भ्लग चाहिँ म यहाँ इन्ड गर्छु। फेरि म चाहिँ एकछिनपछि यहाँबाट चाहिँ हिँडेरै जानुपर्छ। एकछिनपछि म दार्चुला पुग्छु। फेरि नेक्स्ट भ्लग चाहिँ मेरो दार्चुला सदरमुकामको आउनेछ, मेरो मिज्यूहरू साथीहरूसँगको बबाल भ्लग आउनेछ। Let's go. Okay.